पुनर्स्थापना भयो भने के गर्ने, तपाईँहरूसँग कति भोट आउँछ, तपाईँहरूसँग कतिजना सांसद छ, तपाईँहरू के के पदको बार्गेनिङ गरेर जाँदै हुनुहुन्छ होइन। मैले सर्वप्रथम त के भन्न चाहन्छु भने अघि नै मैले भनिसकेँ, हामी छलफलमा छौँ। यो टिम, यो समूह कुनै बार्गेनिङ गर्दैन। आफ्नो क्षमता अनुसार हामी दुई मान्छे भएर काम गर्छौँ। त्यो महाधिवेशनहरूमा महाधिवेशन प्रतिनिधिको रूपमा लान्छ कि लाँदैन हामीलाई थाहा छैन। त्यो यदि हामी नेकपा एमालेमा गइसकेपछि उहाँले सोध्ने कुरा
सर।
होइन। अर्को कुरा, तपाईँहरूले हामीले 79 सालमा करिब 2,94,000 लगभग भोट समानुपातिकमा ल्याएका थियौँ। तपाईँले एकदम राम्रो प्रश्न के गर्नु भने काठमाडौँमा बसेर टाउके टाउके मात्रै नेता नेता मात्रै यो गर्न खोज्नु भएको कि रियल ग्राउन्डमा भोट पनि छ। किन म आफै 30,000 भोट ल्याएर अत्याधिक मध्ये निर्वाचित भएको मान्छे हुँ। म तनहुँ जिल्लामा जन्मेर 74 सालमा तनहुँ 1 नम्बर क्षेत्रबाट निर्वाचित भएर अहिले म 12 जिल्ला क्षेत्र नम्बर 4बाट निर्वाचित व्यक्ति हुँ म। अब को को सांसद हुनुहुन्छ भन्ने विषयमा हामी यहाँबाट यो सांसद भनेर भन्नुभन्दा पनि यो घटनाक्रमले भोलि पर्सि खुल्दै जान्छ। हामी 10 जना मध्येमा एकजना त हाम्रो श्रद्धेय अध्यक्ष नै निलम्बन हुन्छ, 9 जना छौँ। म तपाईँहरूलाई यति मात्र भनौँ, 9 जना मध्येमा बहुमत हामीसँग छ होइन।
चाह छ भन्ने सुनिन्छ।
यो मैले अहिले भने नि नाम नलिउँ, किन भन्दा हामी सही बाटोमा सही कामको लागि अहिले मैले अघि नै भने नेकपा एमालेमा जाने रहर छ, रहर मात्रै भएर भएन, लिनु नै पर्यो नि होइन। क्लियर छ मेरो कुरा, हेर्नुहोस् क्लियर छ होइन। जानेर नजानेर गल्ती गरियो त भनेर स्वीकारी पनि गरिसकेका छन्। हुन त अब रामकुमारी बहिनीले अब घुमाएर कता के के गर्नु, म अलिक स्टेट मान्छे हेर्नुहोस्, म यो लटपट ननाच्ने मान्छे छैन। 2,94,000 भोट मध्ये 2 लाखभन्दा बढी भोट हामीले ल्याउँछौँ। किन भन्दा यो हामी भुइँ मान्छे हौँ, भुइँ मान्छेसँग सरसल्लाह गरिरहेको छौँ। न त आजै हामी नेकपा एमाले प्रवेश गर्नु त के भएर एउटा माला किनेर ल माला लगाइदिनुहोस् भनेर अध्यक्ष कहाँ गएर लगाइदिनु भइहाल्छ। यो हामीले किन पत्रकार सम्मेलन गरिरहेको भन्दाखेरि, किन सम्मेलन गरिरहेको भन्दाखेरि तलका साथीहरूलाई पनि जोडौँ, आत्मसम्मानको लागि हामी छलफल गरौँ भनेर हामीले यो खालि के हो भन्दाखेरि कोही पार्टी कतै विलय गर्ने, कोही नेताहरूले चाहिँ नयाँ पार्टी गठन गर्ने त्यो होइन, हामी पनि यहाँ छौँ भनेर आज हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। तपाईँहरूले भन्ने जस्तो कुनै पद पाउनको लागि त्यो त कथाले पदै पछ्याउँछ त हाम्रो, हामी पद माग्नै पर्दैन, बुझ्नु भएन। यो देख्नु भएको छ साथीहरू, हामी पद मागेर पदमा भोगी पनि छ, भोगो पनि छैन। त्यस कारणले गर्दा कुनै पद हाम्रो टिमले बार्गेनिङ पनि गर्दैन, बार्गेनिङ गरेको पनि छैन। र जनमतको हिसाबले अहिले तपाईँहरूलाई थाहा छ कि थाहा छैन, थाहा छ पनि होला, माओवादी केन्द्र सहितसँग एकता गरिरहँदा रातारात 88-90 जना केन्द्रीय सदस्य थपिएको छ। त्यो राजनीतिक भ्रष्टाचारी हो भनेर मैले भनेको हो। किन भन्दा जब कोहीसँग मिल्दैछौँ भनेपछि किन थप्नु पर्यो? त्यो भनेको आतङ्क हो, अल्पमतमा पर्छु कि भन्ने आतङ्क हो। त्यस कारणले गर्दा हामी अहिले देखिया छौँ 5-7 जना केन्द्रीय सदस्यहरू, हामी 122 जना त हामीले 6 महिना 8 महिना अगाडि नै तयारी गरिसकेका थियौँ होइन, त्योभन्दा बढी होला। हामी देशभरिका साथी जिल्ला कमिटीमा हुने, गाउँ कमिटीमा हुने, नगर कमिटीमा हुने, भनौँ न क्षेत्र प्रदेश कमिटीमा हुने, केन्द्रीय सबै साथीहरूसँग सल्लाह गरेर हामी यो होटलमा होइन कि राष्ट्रिय सभागृह हल या कमलादीमा बृहत पार्टी चाहिँ हामी चाहिँ घर फर्किने अभियान चलाउँदैछौँ। अब यसको लागि हामी छलफल गर्छौँ साथीहरूसँग होइन। अब होइन त तिमीहरू चाहिँदैन लिन्नौ भन्यो भने त देखा जाएगा, अब यत्रो पनि त है, त्यस कारण देखा जाएगा त्यो बेला हाम्रो इच्छा त्यो हो। त्यस कारणले गर्दाखेरि यही कुरा राख्दै म साथीहरूलाई धेरै संसद के हुन्छ भन्ने कुरामा अब कानुनको विद्यार्थी म होइन, जे पर्दा देखा जाएगा। धन्यवाद।
जुन बेलासम्म हामी सबै मान्छे थियौँ एमालेमा, एमालेको सबै लोकतान्त्रिक ठिकै थिए, ठिकै नै थिए।
ए दाइ तपाईँले त आज त भोटै पाएछ।
जब किनकि 8औं महाधिवेशन, 9औं महाधिवेशन हामी हलबाट सबै मान्छे निर्वाचित भएको र कम्युनिस्ट पार्टीले त्यति ठुलो लोकतान्त्रिक अभ्यास गरेको सायदै नेपालमा एमाले। जब हामी दुईटा पार्टी एमाले र माओवादी मिसिए, त्यसपछि त्यो लोकतन्त्र दुईटा पार्टीका दुईटा ड्राइभिङ ककपिटका क्याप्टेनहरूलाई दियो क्या, त्यसपछि सकियो भने हो। त मैले यो अब पनि यतै यतै हुँदैछ यहाँ, यो अहिले अब आज एकता हुने पार्टीमा पनि यही हुन्छ भन्ने कुरा त यो बढी सोच्दाखेरि यसैले देखाइहाल्छ। त्यही भएर आज एमालेमा के भएको छ भन्दा प्रश्न गर्नेहरू नै सकिएपछि प्रश्नको उत्तरै दिन पर्दैन कि। एक समय त त्यस्तो हुन्छ नि त। जस्तो कुनै बेला यस्तो लाग्थ्यो कि माधवहरूलाई म पनि रामकुमारी नै पार्टीमा निकाल्यो भने प्रश्नै जति हुन्छ भन्छ त, म त श्रृङ्खलाबाट स्पष्टीकरण खाइरहेको मान्छे हो नि त। अनि मैले के भनेको थिएँ भने मैले स्पष्टीकरण दिएर पार्टी बन्छ भने मैले एउटा होइन दुईवटा होइन हजारवटा स्पष्टीकरण दिन्छु र त्यो स्पष्टीकरणले हुन्न भने किताबै लेख्न लाउँछु, तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ मेरो स्पिड हो भनेर भनेको थिएँ। तर गल्ती मैले गरेको छैन, तपाईँहरूले गर्नुभएको छ भने स्पष्टीकरण तपाईँहरूले दिनुपर्छ भनेको थिएँ कि। त्यो भएर यो प्रश्न गर्ने मान्छे भएन भने र प्रश्नलाई सुन्ने कल्चर भएन भने पार्टीभित्रको हाम्रो लोकतन्त्र सकिन्छ भनेको। अब नेकपा एमालेको महासचिवले के भन्नुभयो भन्ने कुरा चाहिँ कस्तो हुन्छ, यो समाजभित्र कन्सपिरेसीहरू एकदम धेरै हुन्छ। त्यसकारण म त्यो समाचार हुन त मिडियाकर्मी साथीहरूले तपाईँको समाचार मलाई विश्वास छैन भन्नु चाहिँ मलाई राम्रो लाग्दैन। त्यसैले समाचारहरू तथ्य एउटा हुन्छ, विश्लेषण गर्ने तरिका शैली आफू हुन्छ नि त। एउटै फ्याक्टमा मिलनजी र विश्वबाटीले समाचार लेख्नुभयो भने के लेख्नुहुन्छ, रमाइलो हुन्छ नि त पढ्न, होइन प्रश्न नि त। त्यसो भए भएर त्यसमा म त्यो समाचारको कन्टेन्टमा मिलनजी त्यति धेरै छलफल गर्न चाहन्छु। कम्युनिस्ट पार्टीको सदस्य होइन, एउटा तपाईँको एउटा मण्डलीको सदस्य भयो भने पनि त्यसको विधान हुन्छ। मण्डली भनेको धर्ममा आधारित हुन्छ। त्यो एउटा अब भजन मण्डली अथवा वाटेभर तिनको पनि विधान चाहिँ के कुरा भने त्यसको सदस्य हुनका लागि केही कुराहरू तोकिन्छ कि सीमा। त्यस्तै हामीहरू त पार्टीको नीति कार्यक्रम विधानलाई निशर्त पालना गर्नेछु भनेर पार्टीको समिति सदस्य हुँदा खालि सपोर्ट कि, अनि पार्टीभित्रका पार्टीका निर्णयहरूलाई मान्नेछु, निशर्त मान्नेछु, मेरा सबै हितहरूलाई व्यक्तिगत हितहरूलाई पार्टीको हितको क्रान्तिको हितको अधीनस्थ राख्नेछु भनेर हामीले पार्टी सदस्य हुँदै हाम्रा कैयौँ स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता जुन नागरिक जीवनमा स्वतन्त्रता हुन्छ तिनलाई त सीमित भइसकेका हुन्छ। त्यही भएर राजनीतिक दलमा लाग्नु भनेको व्यक्तिगत स्वतन्त्रतालाई खुम्चाउनु र नागरिक जीवनका स्वतन्त्रताहरूलाई एक्सपान्सन गर्नु हो भन्दा हामी भनिरहेको हुन्छ। त्यही भएर राजनीति कठिन काम हो। आज व्यापार हो जस्तो लागेर पो मान्छेलाई रमाइलो लाग्छ त। राजनीतिमा त आचरण विचरण सङ्गत, लागेको कुरा, खाएको कुरा, हेर्ने कुरा, अरूले गरे जस्तो कति त गर्न पनि मिल्दैन नि, हो त्यो कुरा हो। यसै त्यसमा मैले त्यो कन्टेन्टमा जान्न। अर्को हाम्रो मित्रको एकदमै कडा प्रश्न थियो, तपाईँको प्रश्नको उत्तर म समयलाई छोड्छु। Thank you.
हामी नेता मात्रै जम्मा पार्दैछौँ कि कार्यकर्ता अथवा भोटर पनि हामी त्यहाँ ल्याउँछौँ? दोस्रो नम्बर। तेस्रो नम्बर, नेकपा एमालेको 11औं महाधिवेशन आउँदैछ, तोकिसकेको छ। त्यो महाधिवेशनमा के के पद तपाईँहरूले बार्गेनिङ गर्नु भएको छ अथवा भएको छैन? तेस्रो प्रश्न। चौथो प्रश्न के छ भने संसद पुनर्स्थापना भयो भने तपाईँहरूसँग भएका 8-10 सिट, 10 सिट भनौँ, तपाईँहरू पार्टी फुटाएर आउनु भएको होइन, भोलि तपाईँहरूको संसद पद के हुन्छ? केपी ओलीले तपाईँहरूलाई समानुपातिकको 11 जना संसद चाहिँ तपाईँहरूको अहिले पनि सर्वोच्चमा मुद्दा छ, तपाईँहरूको त्यो चाहिँ पद त्यत्तिकै रह्यो। अब संसद पुनर्स्थापना हुने सम्भावना छ र यदि भयो भने कि तपाईँहरू 40% पुर्याएर आउनुहुन्छ त्यतिखेर, होइन भने तपाईँहरूको 10 मध्ये कतिजना हो त्यो त?
म धेरै कुरा राख्न चाहन्छु। आज देशभरि न त समायोजनमा, न त एकीकरणमा, न त नयाँ पुनर्गठित संरचनामा तपाईँ देशभरिका युवा खेलाडी, नेता, नेतृत्वलाई यो प्रस्तावित आजको सेम्बोलिङ या त हाम्रो उपस्थितिले